पापको फल भनेको लोहाको जन्जिर जस्तै हो, पुण्यको फल भनेको सुनको जन्जिर जस्तै हो। त्यसले गर्दा पाप र पुण्यदेखि अलग भएर जो केवल अनन्य भक्तिद्वारा उनै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत राज श्यामाजीको भजन गर्छ, निरन्तर भजन गर्छ, उसले कुनै प्रकारको चाहना गर्दैन, त्यो नै आनन्द दिने जुन आनन्दको समूह हो, आनन्दको राशि हो, त्यसमा कुनै प्रकारको प्राप्तिको इच्छा नभइकन भक्ति गर्नु। कर्मको फल चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, त्यो फल त भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभै नाभुक्तम क्षीयते कर्म कोटिकल्प शतैरपि। हे भक्तजन, एकपल्ट एकजना सज्जन अति नै भक्त हुनुहुँदो रहेछ।